भैरवनाथको स्पेसल फोर्स फेरि उतापट्टि बायाँ साइडमा फालेको थियो कि उसलाई बायाँ, अनि त्यसपछि अजय गुलमा दायाँ थियो।
हजुर।
हामी बिचमा अलि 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 पछाडि ब्याक थियौँ, ओसारेर आएको थियो उसले, ओसारेर लगाएको थियो मान्छे, ओसारे ओसारे गरेको थियो। अनि पछि यिनीहरूले थाहा पाइसकेको छन् माओवादीले। पछि
त्यो उनी माओवादीबाट आक्रमण हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू त्यो
उनीहरूले पहिले व्यवस्थित बनाएर छन् यहाँ सेना आउँदैछ भनेर, त्यो हामीलाई त थाहा थिएन, पुरै व्यवस्थित गरेर बसेर छन्, हामीलाई त के थाहा, भर्खर भर्खर गएको हामीलाई त्यही थाहै छैन।
हजुर हजुर, तपाईँहरू त भर्खर भर्खर जानुभएको थियो।
उनीहरूले सब व्यवस्थित उयो बनाएर बसेर छन्, एकदम गडसड बनाएर ट्याक्क खाल्टो खनेर चट्ट बनाएर बसेर छन्, झप झिउ हालेर टक्क हेलिम फिट गरेर ट्याक्क बसेर छन्।
हजुर
अब हामीलाई त के थाहा। अनि पछि त्यो बाटामा हिँड्ने मान्छेलाई नि पुरै बोल्न नदिने रहेछ माओवादीले, बोल्न नदिने।
हजुर
अनि बाटाको मान्छेले अनि अब हाम्रो त पहिला सिभिल कपडा यहाँ थियौँ, 5जना सिभिल कपडा थियौँ, सिभिल कपडा त त्यसै क्या अब सेना जस्तो नभएर अलिक कुरा सुत्नु पऱ्यो नि त।
हजुर।
अनि भन्दा उसले भन्यो एउटा सानो बच्चाले भन्यो यहाँ त माओवादी टन्न बसेका छन् भन्यो। बाटामा हिँड्दै थियौँ, बाहिर थियौँ हामी, बाटोमा हिँड्दै थियौँ।
ए तपाईँहरू बाहिरै हुनुहुन्थ्यो?
अब झोलासोला अब रासन पानी सब बोकेर हिँडेका थियौँ हामी, हिँडेको थियौँ।
हजुर।
अकस्मात 81को बम पड्क्यो, धुवाँ त्यसै धुवाँ धुलो बढिसक्यो कि, आगो बालेर छन् उनीहरूले, धेरै धुलो थियो क्या, धुलो धुवाँ आकाशबाट विस्फोट त्यो कालो कालो धुवाँ निस्किने।
ए
अनि 81 बम भने अब दाङबाट खोसी लगाएर छन् त्यो माओवादीले, 81 दिएको हानेको हाने गर्ने त्यो खाल्टामा, अनि धुवाँ त्यसरी उनी हेर्नुहोस्। अब हामी त फेरि अब खाना नखाएको मान्छे कहाँ लगेर फालिदियो। अनि त्यो उसमा लडाइँ भइरहेछ, अनि हामी मलाई अलिक भिड छ, त्यसमा धेरै लडेछन्।
हजुर
अनि त्यसमा माओवादी पनि धेरै लडे त्यहाँ, धेरै लडे।
हजुर
अनि बन्दुकहरू पनि धेरै त्यहाँ तल खसे खोलामा, अनि हाम्रो पनि धेरै क्षति भएको छ।
हजुर।
अनि पछि दोस्रोचोटि मान्छे धेरै भयो, मेसा पनि त्यहाँ डेढ भयो, धेरै ठुलो लडाइँ पऱ्यो। सली बजारमा मेरो भाइ पनि मेरो अङ्कलको छोरा बितिहाल्यो त्यहाँ, मारिदिइहाले।
ए
अनि त्यसैले अझै दिग्लो मलाई चाहिँ हामी अलिक डाँडामा त्यो पिली अलिक फोर्चो छ, त्यहाँ अलिक उतापट्टि थियौँ। अनि उताबाट फायरिङ भइरहेको थियो, बायाँबाट फायरिङ भइरहेको थियो। अनि केटीहरू बढी आउने के माओवादीमा, केटीहरू बेस बेस केटी पहिले आउने हेर्नुहोस्।
हजुर
अनि गेटमा ड्युटी बस्यो भने या तार बार लाउने, केटी पहिले आउने। अनि केटीले के कस्तो पोलिसी, यति बाठो केटी कि बहुत पोलिसी गर्ने, यस्तो छ यस्तो छ त्यो के छ र जीवनमा यस्तो भन्ने। अनि अब जुनसुकै मान्छे अब फोर्समा छोरी मान्छे भनेपछि आकर्षित भइहाल्छ।
हजुर।
अनि उसले आकर्षित बनाउने छन् कि अब हामीलाई त थाहा थिएन। हेर्नुहोस् के छ भने त्यो गेटको यतापट्टि गेट थियो, त्यो खाल्टो डाँडा पनि। अनि हाम्रो सन्दीप भन्ने ऊ थियो, भाइ थियो, सन्दीपले बसेको थियो। अनि त्यो केटीले अलि 7-8 बजेको थियो होला, उताबाट आयो, आएर उसले यति गफ गरेछ, उसको पछाडिबाट लगिदिइहालेछ क्या।
ए हतियार। ए
यता यता भयो स्वाट्ट लगिदिइहालेछ। अनि अब उसले त्यसलाई हामीले बाटोमा धेरै लखट्यौँ, भेट्दै नभेट्ने।
त्यो लडाइँकै दिनमा हो त्यो?
दिनमा दिनमा जेन दिनमा थियो एकदम दिनमा।
हजुर।
अनि त्यसलाई यस्तरी खोज्यौँ हामीले, पछि अहिले ढुकमान कटुवाल एकदम कडा चिसो खतरा।
ए रुकमान्जो कोटवाल। हजुर।
अनि उसले ऊ फेरि आफै ह्यान्डल हुने, अनि उसले चिप्साले आदेश दियो हामीलाई। अब साथी मऱ्यो नि थाहै नहुने क्या, अब त्यो आफ्नो धुनमा हिँड्ने, कसरी बच्ने कसरी गर्ने भन्यो भने त जिन्दगी त बचाउनु पऱ्यो। हानेको हाने पुरै सालगारी पुरै सालगारी पुरै सल्लो पुरै सुई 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 गर्ने, उता आइगयो भन्ने डर लाग्यो।
ए एक हप्तासम्म माओवादीहरूबाट
त्यस्तो धुरुम धुरुम सल्लो सुई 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 गर्ने, उता आइगयो आइगयो भन्ने त्यस्तो भरम पर्ने क्या, निन्दै नलाग्ने।
घाइते पनि हुनुभयो होइन पिलीमा कानमा तपाईँको त्यो कसरी त्यो?
कान मेरो समस्या अलिक हल्का घाइते भयो। खास के छ भने एलएमजीको बढी अब मैले यसमा आएको थिएँ त्यस बेला, एलएमजी यहाँ हालेको बेसी फायर गर्नुपर्ने हेर्नुहोस्, त्यहाँ फेरि कसैले कसैको हुन्थेन।
हजुर हजुर।
जस्तै हजुर मेरो भाइहरूमा कसैले कसैले सोध्नु पर्दैन, त्यहाँ कसैको आदेश दिनु पर्दैन क्या, दिइरहने हो सब,
उताबाट आइराखेको छ, यताबाट पनि।
हानिरहनु पर्ने, कसैले कसैको आदेश थिएन त्यहाँ, सबले आफ्नो बातमा थियो, कसले रोक्ने कामै थिएन, उसले पनि हाने हाने हामीले हाने हाने गर्थ्यौँ। त्यसपछि अलि अलि कम गऱ्यौँ। अनि खाना पछि अब भोक भोक भयो हेर्नुहोस्, ड्राई फ्रुट पनि छैन, पछि ड्राई फ्रुट प्लास्टिक प्याकेट हेलिकप्टरले माथिबाट फालिदियो,
हजुर।
माथिबाट फालिदियो अनि खायौँ। त्यसपछि लगभग एक हप्ता त एउटा व्यक्ति छिरेर ध्वस्त बनाइदियो,
ए त्यो दोहोरो त्यस्तो लडाइँ पनि होइन
एकजना छिरेसम्म एकजना केटी छिरेको गेटबाट। अनि अब हामी त 12 1 बजे सुतिरहेको थियौँ सिलिगुडीबाट सबै बङ्करभित्र, बङ्करभित्र।
राति?
अनि अब हामी त के थाहा, अनि पछि समय उता आएर सबै स्वाँ बनाइदियो। एक बजी उसले उनीहरूको कन्ट्याक्ट हुने रहेछ, फोन गर्नु हुने रहेछ, ठ्याक्कै फोन गरेर फ्याट्टै एकैछिनमा एक मिनटमा आइगएछ, भरिहाल्यो तुरन्तै।
हजुर।
त्यो 190जना
त्यहाँ कति जति क्षति भयो मानवीय रूपमा?
मानेहरू लगभग धेरै मऱ्यो मान्छे।
ए त्यो दोहोरो चाहिँ लडाइँ भएन त्यता?
दोहोरो लडाइँ पनि भएन कि, झ्याप्पै आइहाल्यो
ए त्यो सेनाले चाहिँ दोहोरो फायरिङ गर्नै पाएन?
नै झ्याप्पै। ब्रिगेड कमान्डर भन्दो रहेछन्, हामीलाई पनि थाहा पाएन, ब्रिगेड कमान्डर त मरिगएछ त्यहाँ।
हजुर हजुर।
त्यहाँ भएपछि यिनीहरूको हल्ला चल्दो रहेछ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन संसार तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ डिल्ली कोइराला। उहाँ नेपाली सेनाबाट जमदार पदबाट अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर उहाँका हिजोका अनुभव अनुभूतिसँगै अहिलेको विषयमा, अहिलेको जीवनयापन, अहिलेको दिनचर्याको विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि डिल्ली कोइराला सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
हवस् सर, धन्यवाद हजुर, एकदम।
कसरी दिनचर्याहरू कटाइराख्नु भएको छ आजभोलि?
आजभोलि दिन अवसर अब पहिला 18-19 वर्ष त्यो ठाउँमा बिताइयो, त्यसपछि आएर अब अहिले टेक्निसियन लाइन भने मैले त्यो फोर्समा पनि यही काम गर्थेँ।
हजुर हजुर
जब एक वर्ष तालिम गरेर त्यो ठाउँमा तालिम गरेर अनि अवकाश लिएर यता घर आइयो।
हजुर
घर आएर अब मेरो बुवाले यो काम गर्नुहुन्थ्यो पहिला, मेरो बुवा पनि यसमा हुनुहुन्थ्यो।
हजुर
उहाँले के भन्नुभयो, अब म एकचोटि के विदेश जाने चक्करमा हिँडिरहेको थिएँ, विदेश जाने भन्नुभयो बुवाले। भनेपछि किन जानु पऱ्यो, यहीँ छ पैसा भन्नुभयो बुवाले। अब यहाँ यहीँ छ पैसा, अब त जानेको मान्छेलाई पैसा छँदैछ भन्नुभयो। भन्नु हुनु पनि छ पैसा नभने होइन, अब अहिलेको पहिलाको र अहिलेमा अलिक परिस्थिति फरक छ सर।
हजुर
पैसा जस दिनचर्या राम्रो चाहिँ धकेलिन्छ यो लाइनमा।
हजुर।
अनि बुवाले भन्नुभयो नजाने अलिक किन जान्छस् भन्नुभयो। उहाँले यही लाइनमा काम गर्नुहुन्थ्यो। मैले अनि अब जागिर छोडेपछि विदेश जाने टार्गेटमा थिएँ म। अनि बुवाले भन्नुभयो ल नै यहीँ बस, सबै गर, अब पछि म बुढो भएपछि सबै आइहाल्छन् यस्ता कामहरू भन्नुभयो। अनि हुने ठिकै हो। अब बुवाले नजा भन्यो भने चाहिँ के जानु पर्यो त भन्ने मैले सोच भएर हेर्नुहोस् है। गरेपछि बुवाले अब यसमा भनेपछि म यसमै हिँडेँ।
इलेक्ट्रिसियन अहिले काम गर्दा।
हजुर, इलेक्ट्रिसियन प्लम्बरमा हिँडेँ, यसमै हिँडेँ। अब हिँड्दा हिँड्दा 7-8 वर्ष लगभग बितिहाल्यो।
यसमा हामी कुराकानी गर्नेछौँ।
हवस् सर,
तपाईँहरू चाहिँ नेपाली सेनाको एउटा टिमै, अवकाश प्राप्त टिमले मिलेर काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
हामी चाहिँ अहिले चाहिँ तपाईँ नेपाली सेनामा, त्यो तत्कालीन शाही नेपाली सेनामा जागिर खानुभयो, कति सालमा चाहिँ प्रवेश गर्नुभयो जागिर चाहिँ?
हजुर हजुर। म 55 साल पुस 28 गते योमा भर्ती भएँ दिपालमा।
हजुर
अनि यसमा मेरो बुवा हजुरबुवा पनि यसमै जागिर हुनुहुन्थ्यो, उहाँ दिपालमा भर्ती हुनुहुन्थ्यो। अनि म पढ्दा पढ्दै भनौँ घरबाट भागेर त्यो मलाई जागिर खाने अनुमति नगर्ने भन्थ्यो। अनि बुवाले भन्नुभयो, अनि म भागेर त्यो दिपाल पुगेँ।
हजुर
यहाँ के छ भने अब मेरो पुसाइँ त्यसमा जागिर खानुभएको थियो। उहाँले भन्नुभयो कि आर्मीमा राम्रै छ भन्नुभयो उहाँले। अनि म त्यहाँबाट सिधै आमाले भन्नुभयो कि त हामी त मेरो त दुई भाइ मात्र छोरा थियौँ हामी, अनि किन जागिर खानु पऱ्यो, पढ्नु पऱ्यो, धेरै अप्सन छन् भन्नुभयो। अनि उहाँले अनि पुसाइँले भन्नुभयो, अनि अब मलाई फेरि यो पहिला अब अहिले त यो खल्लो पहिला गोर्खा लाएर चट्ट बसेको गेटमा, हो यो त हिरे भने चाहिँ भन्ने थियो।
हजुर
त्यसपछि बुवाले अनि पुसाइँले भन्यो ल जाऊँ भन्यो, लिएर जानुभयो। अनि लिएर जानुभयो। अनि अब पुसाइँ अब त्यसमा अलिकति इन्फेक्सन पावर पनि चल्थ्यो त्यस बेला, अलिक अब थोरै मान्छे भयो भने अब आफ्नो मान्छे भनेपछि फ्याट्टै हुन्थ्यो। अनि त्यसपछि पुसाइँले ल हुन्छ भनेर पुसाइँ पनि अब राम्रै उसमा हुनुहुन्थ्यो उहाँ। अनि ल जागिर खानु पऱ्यो भनेर अनि उहाँले त्यहाँ बनाउनु भयो। त्यहाँ दिपाल जागिर खाइयो, त्यहाँ चाहिँ खाएर अनि त्यहाँ खाइयो, त्यहाँ तालिम सालिम गरियो। त्यहाँबाट सिधै एकचोटि पोखरा बुटोल पुग्यो। त्यहाँ बुटोल पुग्यो, बुटोल पुग्दा पुग्दै अनि सबुज गाउँमा गइयो। भनौँ त्यहाँबाट दरबन्दी सर्बुजमा भयो, त्यहाँ खाइयो। त्यहाँ खाएपछि फेरि त्यहाँबाट सिधै उहाँ सल्ली बजार यहाँ सल्यान भन्ने ठाउँमा आइयो। सल्यानबाट आएर अनि त्यहाँ पनि 6-7 वर्ष बस्यो। त्यसपछि यहाँ अनि द्वन्द्व भइसक्यो, भइहाल्यो फेरि। अब म अलिक सुरु जागिर खानुमा त यस्तो द्वन्द्व थिएन, पछि भयो यो। अनि त्यसपछि भयो। अनि अब यता हिँड्दा हुँदा हुँदा गर्दा अनि अब लडाइँमा परियो गरियो, त्यस्तो दिन गऱ्यो बिताएर अनि यो ठाउँमा अहिले टेक्निसियन लाइनमा घर एरियामा बसिया छ।
हजुर हजुर। कस्तो थियो त्यो बेला जागिर खान?
जागिर खान तर सजिलो थियो, तर त्यहाँको माहौल धेरै दुःख थियो।
तालिमहरू गाह्रो थियो भने
तालिमहरू ट्रेनिङहरू दुःख थियो। अब अहिले पनि दुःख छ भन्छ है साथीहरूले, भनौँ भाइहरूले। त त्यसबेला के थियो भने यसरी बोल्न पाइन्थेन सेनामा, त्यसरी झ्याप्पै बोल्न पाइन्थेन कि जे छ। अब अहिले जस्तो एउटा सानो दर्जाको मान्छे खाटमा बस्न मिल्छ भने पहिला मिल्थेन। हेर्नुहोस्, एकदम कठोर थियो क्या त्यसो जङ्गी शासन, बहुत कठोर, बहुत अनुशासन। अब अहिले त्यस्तो छैन, अहिले त बोल्न पाइन्छ। अब त्यस बेला फेरि अलि पढेको कम थियो, त्यस बेला शिक्षित मान्छे कम थियो कि। अब अहिले त धेरै मान्छे पढेका मान्छेहरू छन्, ब्याचलर डिग्री गरेको मान्छे त्यो ठाउँमा पुगिरहेछ। अब अहिले त फास्ट ट्र्याक भन्छन्, हरेक चिज भन्छन्। त्यो ठाउँमा पुग्नलाई पहिला धेरै सङ्घर्ष। अब पहिला चाहिँ पाँचै पास पायो भने अब आफ्नो सिनियरमा पुगिन्थ्यो। अब भनौँ तालिम ट्रेनिङ गरेर आफ्नो अलिक क्वालिफाइड देखायो भने त्यो ठाउँ पुगिन्थ्यो हेर्नुहोस् है गन्तीमा। अहिले अब फास्ट ट्र्याकले त्यति ठाउँमा पुगिन्न, त्यही मान्छे अहिले अवकाश धेरै आउनु कारण पनि त्यो पनि हो।
तपाईँ त्यतिखेर चाहिँ जागिरमा लाग्दै गर्दा यता द्वन्द्व माओवादीले जनयुद्ध सुरुवात गरिसकेको थियो, तर आर्मीसँग लडाइँ थिएन।
हजुर हजुर हजुर।
जब आर्मीसँग लडाइँ भइसकेपछि घरमा बुवा आमाहरूले अब
मलाई हजुर म भन्छु सर, मलाई के छ भने पहिला एकचोटि धेरै ठुलो लडाइँ पऱ्यो सल्ली बजारमा, मेरो भाइ पनि मेरो अङ्कलको छोरा बितिहाल्यो, त्यहाँ मारिदिइहाले। अनि त्यसैले जागिर छोड भने मेरो बुवा आमा घरै उहीँ पल्टन जानुभयो। अनि अब मैले सोचेँ अब जागिर अब एकचोटि जानै पर्ने जीवन जानु पऱ्यो भन्ने कुरो भयो, छोड्न सकेन मैले जागिर है। अनि उहाँ भाइ मरिहाल्यो, 4-5 वर्ष भएको थियो जागिर, उसको मरिहाल्यो।
उहाँ पुलिसमा हुनुहुन्थ्यो कि सेनामा?
नै आर्मीसँगै थिएँ, एउटै पल्टन थिएँ म, धीरेन्द्र कोइराला भन्ने त्यो मरिहाल्यो।
ए,
अनि ऊ मऱ्यो, अब मरेपछि अनि उहाँ हाम्रो अब दुई भाइ छोरा हामी, अब बा अब अलिक टेन्सन मान्नुभयो, अब छोड्नु पऱ्यो जागिर छोड्नु पऱ्यो भन्नुभयो। अनि पछि मैले अब आधा गर्दा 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 गर्दै छोडिनँ जागिर। अनि अब लडाइँको उसमा अब यता गर्दा उता गर्दा अनि मैले अब दुईचोटि गएँ। त्यसपछि यसमा सेनामा म के थियो भने अलिअलि विभागमा अलिकति काम गर्थेँ, अब टेक्निकल लाइन, अनि अरू अरू अब पिएससी अब त्यहाँको उयोहरू गर्थेँ।
टेक्निकल लाइनमा होइन?
अनि अफिसमा अलिक बढी ध्यान दिन्थेँ मैले, अनि गर्थेँ। अनि दुई तिनचोटि पऱ्यो, त्यहाँदेखि खासै अब त्यसमा अलिकति बाटो पनि हुनु परेको छ नि त। त्यसमा मैले अब लडाइँभन्दा विभागीय भएपछि अलिकति त्यस बेला अलिक हेल्पहरू गर्थेँ। अनि विभागतिर गएँ। अनि धेरै खासै त्यति लडाइँमा भाइ पनि पऱ्यो। त्यसपछि जागिर छोड्ने अलिक अनुभव भएन मलाई। विभागतिर काम गरेपछि अब यसै गयो, यता लगन उगन गरेर म घरमा अलिक ढिलो आउँथेँ म घर, त्यसैले बिहा पनि गरेको थिएन।
हजुर।
घरमा ढिलो आएपछि फेरि टेन्सन नहुने। अनि 1-1.5 वर्षमा कहिले धेरै ढिलो आउँथेँ म घर आउँथेँ।
ए
त्यसपछि दिनचर्या गर्दा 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 यहाँसम्म अनि बित्यो। अब अनि लडाइँ पनि द्वन्द्व सक्यो। अनि मैले जागिर पनि ल्याएँ।
ए त्यो सल्ली बजारको कुरा गर्नुभयो, त्यहाँ लडाइँमा आफ्नै भाइ गुमाउनु परेको कुरा, त्यहाँ त्यो लडाइँको बेलामा तपाईँ त्यहीँ हुनुहुन्थ्यो कि?
हजुर हजुर हजुर। नै म अन्त्य थिएँ, म अन्त्य भाइको यो थियो क ख ग भन्ने हुन्थ्यो, त्यो घ गुल्मको थियो, म ङ गुल्ममा थिएँ।
ए
अनि ऊ अब भर्खरको केटा के अरे बिचरा, ऊ अगाडि लागेर आएछ, लागेछ। अनि मैले अब के पछि के भनेछ, अब त्यो उसलाई अब त्यो जाने लेखाएर छ जस्तो लाग्छ।
हजुर।
अनि पछाडिको मान्छेले अगाडि गएर
ए उहाँ चाहिँ अगाडि फ्रन्टमा नभएर पछाडि सपोर्टमा हुनुहुन्थ्यो।
हो, पछाडिको थियो त्यो मान्छे, ऊ सिधै अगाडि गएछ।
हजुर।
अनि त्यसरी डेट भयो उसको। त्यसपछि धेरै टेन्सन भयो। अनि हरेक चिज भयो। पछि म आफै पनि उसलाई लिएर घर गएँ, गइसकेको गरियो, यस्तै दिनचर्या बिताइलियो सर।
ए त्यहाँ लडाइँ भइसकेपछि तपाईँहरूसँग चाहिँ लडाइँ भएन, तपाईँहरूको टिम थियो?
न हामी त बेसमा थियौँ, ऊ अगाडि भयो।
ए
त्यसपछि तुरुन्तै हेलिकप्टरले अनि अरू ल्याबोरेटरी गयो, म फेरि अर्को लाइनतिर गइरहेको थिएँ।
त्यहाँ लडाइँ सकिसकेपछि फेरि तपाईँहरू जानुभयो होला त्यहाँ जाने, सहयोग गर्ने अथवा त्यहाँ कस्तो थियो त्यहाँ चाहिँ?
हजुर त्यहाँ धेरै बिरामी घाइतेहरू थियो बिचरा, धेरै घाइतेहरू थियो।
हजुर।
अब कोही कोही मऱ्यो मऱ्यो भन्ने उ गर्ने गरिरहेको थियो। पछि हेलिकप्टरले हाल्दै हाल्दै थियो, हाल्यो अलिकति 3-4 जना पनि त्यो डेड भयो। अनि त्यो हेलिकप्टर हालेर त्यो लग्यो, लग्यो।
ए
अब हामी त्यहाँ आफ्नो बेसमा छौँ, उसले लगिहाल्यो, सकियो। आफ्नो त अब त्यहाँ खोज्नु निधि गर्नु भएन, ऊ त फायरिङ भइरहेको थियो, फायरिङ भइरहेको थियो।
ए
अब हामीले त्यो निधि खुदी भने आफू बच्नु पऱ्यो। अब हेलिकप्टर लान्थ्यो, हेलिकप्टर माथिबाटै उ गर्ने, अनि वरिपरि धुवाँ, अब त्यहाँ त हेर्नुहोस् हुस्सु आउने, अब धुवाँ उडाउनु पर्थ्यो क्या, आगो बालेपछि बल्ल ल्यान्ड हुने प्लेन, त्यहाँ सुरक्षा हुनु पऱ्यो नि त हेलिकप्टर।
हजुर। त्यो जाडोको समयमा थियो।
हजुर जाडोसम्म फेरि नै अब उसले लोकेसन थाहा हुन्न नि त, लोकेसन थाहा हुन हुने, अब त धुवाँ उडाएपछि लोकेसन थाहा हुन्थ्यो उसलाई।
ए
होटल अफ चार्ली भन्थ्यो हामीले त्यसलाई।
हजुर
हेलिकप्टर अब माओवादी द्वन्द्वमा अब अलि हेलिकप्टर भनेपछि अलिक अप्सन बढी लिन्थ्यो क्या, फेरि होटल अफ चार्ली भनेर कल गर्थ्यौँ हामीले।
हजुर।
अनि ठ्याक्क उसले धुवाँ उडाएपछि अनि ठ्याक्क त्यहाँ ल्यान्ड गर्थ्यो, अनि हालेर उड्यो, बस्दा बस्दै हाल्नु पर्ने त्यस्तो थियो।
ए त्यहाँ क्षति चाहिँ कतिजना मृत्यु भयो तपाईँले?
क्षति लगभग 6-7 जना जति भयो, घाइते त अलिक थियो।
ए
अब त्यो हामीले क्षति लिएको हुन्न, हामी त लिङ्कै पनि हुन्थेन त्यस बेला।
ए तपाईँहरूले त्यहाँ
नै त्यो चाहिँ उसले हेलिकप्टर लग्यो, लगिसकेको।
तपाईँ चाहिँ पिलीको त्यो चर्चित लडाइँ पनि हो होइन, त्यसको विषयमा?
हजुर पिलीमा अब म भन्छु सर, अब के भने पिलीमा खास लडाइँ भइरहेछ। अनि हामीले के छ भने यहाँ अजय दल गुल्म भन्ने थियो एउटा, त्यो दुलमा पहिला त्यो गएको थियो, त्यो मुभ भयो।
हजुर।
त्यसपछि त्यो मुभ भएपछि त त्यसमा धेरै मान्छे त्यो भिडबाट लडेछन्।
ए
त्यो पिलीको अलिक भिड छ, अलिक मलाई अलिक भिड छ, त्यसमा धेरै लडेछन्।
हजुर
अनि त्यसमा माओवादी पनि धेरै लडे त्यहाँ, धेरै लड्यो।
हजुर
अनि बन्दुकहरू पनि धेरै त्यहाँ तल खसे खोलामा।
हजुर
अनि फेरि सेनामा कस्तो छ भने हतियार खसे भने सबभन्दा ठुलो काण्ड लाग्छ। अनि धेरै हाम्रो साथीहरू हतियार धेरै खसालेछन्। अनि अब काण्ड लाग्छ, अब भोलि झिसिङ झिसिङ पनि हुन्छ, त्यो भिडबाट लडाएछन्। अनि हाम्रो साथीहरूले पनि माओवादीलाई धेरै लडाइदिएछन् त्यहाँबाट भिडबाट, अनि हाम्रो पनि धेरै क्षति भएको छ।
हजुर।
अनि पछि दोस्रोचोटि मान्छे धेरै भयो, अरू मेसा पनि त्यहाँ डेढ भयो। अनि त्यहाँबाट उनी बित्तिकै अनि अझै दिग्लो मलाई हामी अलिक डाँडामा त्यो पिली अलिक फोर्चो छ त्यहाँ अलिक उतापट्टि थियौँ। अनि उताबाट फायरिङ भइरहेको थियो, बायाँबाट फायरिङ भइरहेको थियो। अनि केटीहरू बढी आउने के माओवादीमा, केटीहरू बेस बेस केटी पहिले आउने हेर्नुहोस्।
हजुर।
अनि गेटमा ड्युटी बस्यो नि या तार बार लाउने, केटी पहिले आउने। अनि केटीले के कस्तो पोलिसी, यति बाठो केटी कि बहुत पोलिसी गर्ने, यस्तो छ यस्तो छ त्यो के छ र जीवनमा यस्तो भन्ने। अनि अब जुनसुकै मान्छे अब फोर्समा छोरी मान्छे भनेपछि आकर्षित भइहाल्छ। अनि उसले आकर्षित बनाउने छन् कि अब हामीलाई त थाहा थिएन हेर्नुहोस्। अनि आकर्षित बनाएको के छ भने त्यो गेटको यतापट्टि गेट थियो त्यो खाल्टो डाँडा पनि। अनि हाम्रो सन्दीप भन्ने ऊ थियो भाइ थियो, सन्दीपले बसेको थियो। अनि त्यो केटीले अलि 7-8 बजेको थियो होला, उताबाट आयो, आएर उसले यति गफ गरेछ, उसको पछाडिबाट लगिदिइहालेछ क्या।
ए हतियार। ए
यता यता भयो स्वाट्ट लगिदिइहाल्छ। अनि अब उसले अनि के गर्ने भने चाहिँ आफै भिडभाड मऱ्यो। अब हतियार लागेपछि धेरै काण्ड लाग्छ सेनामा हेर्नुहोस्, हतियार जति अहिले पनि त्यही छ, जो पनि त्यो बेला। अनि उसले गफ गर्दै गर्दै उसले फुत्काइदिइहालेछ हेर्नुहोस्। अनि फुत्काइछ, अब त्यसलाई हामीले बाटोमा धेरै लखट्यौँ, भेट्दै नभेट्ने।
त्यो लडाइँकै दिनमा हो त्यो?
दिनमा दिनमा जेन दिनमा थियो एकदम दिनमा।
हजुर।
अनि त्यसलाई यस्तै खोज्यौँ हामीले, पछि लाग्थ्यो उसले प्रभु शाह भन्ने मेसाबले उतापट्टि कुना राख्नु भएको थियो। हामी यस्तो अलिक सालगाडी खोर्चामा बसेका थियौँ। अनि ठ्याप्प ती फेला पऱ्यो, उता दौडेर आएको थियो, ठ्याक्कै फेला पऱ्यो त्यो हतियार खोसेर। अब हाम्रो मान्छे त मरिगयो बिचरा, त्यो उसलाई अब टेन्सन भयो, मऱ्यो, त्यस्तो लडाइँ भयो। अनि त्यसपछि हामीले अब त्यो खानपिन केही छैन, हेलिकप्टरले ल्याइदिएको थियो भात, हेलिकप्टरले भात ल्याइदिने, दाल चाहिँ ल्याइदिने, फालिदिने माथिबाट, अनि चाउ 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 खान्थ्यौँ। जीवनभरि धेरै दुःख बित्यो हेर्नुहोस् त्यहाँ।
त्यो पिली त एकदमै चर्चित त्यो बेलाको।
अनि पछि फेरि ती बेस बनायौँ।
हजुर।
पछि अब सबै गयो दुन सब भयो। पछि ती माथि डाँडामा बेस बनाएर बस्यौँ।
त्यहाँ कस्तो थियो तपाईँहरूलाई केही जानकारी हुने आज?
जानकारी केही थिएन हामीलाई। एउटा हाम्रो अहिले हाम्रो घर साहब अहिले त्यो घुम्नुभयो, हाम्रो चिफ साहब अहिले ढुकमान कटवाल एकदम कडा चिफ साहब खतरा।
रुकमान्जर कोटवाल। हजुर।
अनि उसले ऊ फेरि आफै ह्यान्डल हुने। अनि उसले चिफ साहबले आदेश दियो हामीलाई, जस हाम्रो कमान्डर, हामी त अब सानो दर्जाको मान्छे, हामी त पछि लाग्ने त भइगयौँ होइन।
हजुर। हजुर।
अनि हाम्रो उसलाई दिएर अनि उसले त्यहाँ छ भन्ने कुरा भयो। अनि त्यो चिफ साहबले अनि फेरि अर्को एउटा चिफ साहब अहिले त्यो भयो, त्यो माओवादी पछि चाहिँ एउटा हो हेर्नुहोस्, अर्को त्यो कर अहिले त अब त्यो के नामको त्यो मिल्दो रहेछन् छुट्टै हेर्नुहोस्।
हजुर।
अनि त्यो उसले भनेको यहाँ छ, यहाँ छैन भनिदियो उसले। अनि एकचोटि रुङमान टोर चिफ साहबले सेटो बनाएर फालिदियो हामीलाई, ती झम्मै परियो एकचोटि
कहाँ लिएर त्यहाँ
त्यो पिलीको उसमा।
त्यो अर्को दिन लडाइँको अर्को दिन हो?
अर्को दिन झम्मै ती परियो त्यहाँ परेर पछि अब धेरै फायरिङ गरेर पछि पछि बिस्तारै बिस्तारै अलिक कम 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 भयो।
ए
उनीहरू मऱ्यो होला भने त अब हामीले देखेन भने चाहिँ अब हामीले त देख्ने कुरो भएन। अब हाम्रो साथी त हामी त अब साथी मऱ्यो नि थाहै नहुने क्या, अब त्यो आफ्नो धुनमा हिँड्ने, कसरी बच्ने कसरी गर्ने भन्यो भने त जिन्दगी त बचाउनु पऱ्यो, अनि थाहै भएन।
हजुर।
अनि त्यसरी बसेको छ,
त्यहाँ तपाईँहरू बसिराख्नु भएको थियो, के थियो त्यो दिन चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? अब तपाईँहरूलाई त थाहा पनि थिएन आज आक्रमण हुन्छ भने।
नै केही थाहा थिएन हामीलाई।
के थियो त्यो उनी माओवादीबाट आक्रमण हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू त्यो?
उनीहरूले पहिले व्यवस्थित बनाएर छन् यहाँ सेना आउँदैछ भनेर, त्यो हामीलाई त थाहा थिएन, पुरै व्यवस्थित गरेर बसेर छन्, हामीलाई त के थाहा, भर्खर भर्खर गएको हामीलाई त्यही थाहै छैन।
हजुर। हजुर। तपाईँहरू त भर्खर भर्खर जानुभएको थियो।
उनीहरूले सब व्यवस्थित उयो बनाएर बसेर छन्, एकदम गडसड बनाएर ट्याक्क खाल्टो खनेर चट्टो बनाएर बसेर छन्, सबै झिउ हालेर टक्क हेलिम फिट गरेर ट्याक्क बसेर छन्।
हजुर।
अब हामीलाई त के थाहा। अनि पछि त्यो बाटोमा हिँड्ने मान्छेलाई नि पुरै बोल्न नदिने रहेछन् माओवादीले, बोल्न नदिने।
हजुर।
अनि बाटाको मान्छेले अनि अब हाम्रो त पहिला सिभिल कपडा यहाँ थियौँ, 5जना सिभिल कपडा थियौँ, सिभिल कपडा त त्यसै क्या अब सेना जस्तो नभएर अलिक कुरा सुत्नु पऱ्यो नि त।
हजुर।
अनि भन्दा उसले भन्यो एउटा सानो बच्चाले भन्यो यहाँ त माओवादी टन्न बसेका छन् भन्यो।
हजुर।
त्यहाँदेखि अनि हामी बच्यो हामीलाई, नभए त हामीलाई पनि फुसे पारिदिने।
त्यो सिभिलमा यसो बाहिर निस्किँदाखेरि
बच्चाहरूले सानो बच्चाहरूले नजानुहोस् अङ्कलहरू नजानुहोस् भन्यो। त्यहाँदेखि त्यस्तो हो।
त्यो दिन केही अब तपाईँहरू त त्यहाँ टेक्निकल उसमा जानुभएको थियो, कस्तो कस्तो फोर्सहरू त्यहाँ कोही लडाकु पनि तपाईँ?
पहिला भैरवनाथ अजय दल भन्ने गुल्म छ कि स्पेसल फोर्स भन्ने हुन्छन्।
त्यो लडाकु फोर्सहरू हो।
स्पेसल फोर्स भन्ने छुट्टै, हामी त इन्फेन्ट्रीमा हो, अब त्यसपछि बेसमा जाने हो।
हजुर।
अनि स्पेसल फोर्स भन्ने छुट्टै हुन्थ्यो कि पहिला। अब अजय दल भन्ने स्पेसल, भैरवनाथ अनि युद्ध भैरव हुन्थ्यो तिनीहरू पहिला लान्थ्यो त्यसलाई, तिनीहरूको फोर्स नै फोर्स कमान्डर भन्ने हुन्थ्यो तिनीहरूलाई पहिले लाएर तिनीहरूले बल्ल अनि तिनीहरू भएपछि हामी बल्ल हामी जाने।
हजुर। त्यहाँ बाटो खन्ने सहित बाटोको लागि सुरक्षाको?
त्यो बाटो भनेको प्राविधिक इन्जिनियर भन्ने हुन्छ त्यहाँ, अनि त्यहाँ तिनीहरूले बाटो खनिरहेको थियो।
हजुर।
त्यो हामी त सिभिल जस्तै म पनि भर्ती भएर बाटो खन्नु भएको थियो ओखलढुङ्गामा।
ए
पहिला बाटो खनाउँथ्यो हामीलाई, 3 महिना बाटो खनेर बल्ल ट्रेनिङ गर्ने हो, त्यस्तो थियो त्यहाँ।
ए
त्यो सेनाले खनिदियो नि त बाटो, त्यस्तो थियो पहिला। मैले पनि त्यो ओखलढुङ्गामा बाटो मैले 3 महिना खनेर अनि दिपाल पुगेँ।
त्यहाँ चाहिँ बढी तपाईँहरूको टेक्निकल टिम नै थियो होइन, इन्जिनियरिङ?
हजुर अगाडि उनीहरू थियो, उनीहरू फोर्स लगाएर।
कतिखेरबाट आक्रमण सुरु भएको?
अब ठ्याक्कै टाइम भएन सकुन सर होइन, अब उज्यालै थियो होइन, अब ठ्याक्कै ठाउँ थियो, तर धुवाँ त्यसै धुवाँ धुलो बढी थियो कि आगो बालेर छन् उनीहरूले, धेरै धुलो थियो कि धुलो धुवाँ आकाशबाट बिस रुममा त्यो कालो कालो धुवाँ निस्किने।
त्यो उज्यालै थियो? हजुर। ए
अनि 81 बम भने अब दाङबाट खोसी लगाएर छन् त्यो माओवादीले, 81 दिएको हानेको हाने गर्ने त्यो खाल्टामा, अनि धुवाँ त्यसरी उनी हेर्नुहोस्। अब हामी त फेरि अब खाना नखाएको मान्छे कहाँ लगेर फालिदियो, अनि त्यो उसमा बस्ने। अब त्यो त हामीलाई त्यो थाहै हुन्न, हामी त अब कसरी बच्ने भन्ने कुरा हुन्छ। उता गोली हाने हाने गरेछ।
तपाईँ चाहिँ त्यो दिन अब खासमा के गर्दै हुनुहुन्थ्यो त्यतिखेर आक्रमण?
हामी के गर्दै थियौँ भने बाटोमा हिँड्दै थियौँ, बाहिर थियौँ हामी, बाटोमा हिँड्दै थियौँ।
ए तपाईँहरू बाहिरै हुनुहुन्थ्यो?
अब झोला सोला अब रासन पानी सब बोकेर हिँडेका थियौँ हामी, हिँडेको थियौँ।
हजुर।
अकस्मात 81को बम पड्क्यो।
ए तपाईँहरू त्यो दिन जाँदै हुनुहुन्थ्यो त्यो पिलीमा होइन?
हिँड्दै थियौँ हामी, हिँड्दै थियौँ।
ए
त्यो बाटोमा के थियो भने खास हामी उसबाट त्यो पिलेको अलिक उता डाँडामा हेलिकप्टर फालिदियो, हेलिकप्टरले लगेर फालिदियो त्यहाँ, होटल चारीले लगेर त्यहाँ फालिदियो।
ए
त्यहाँ फालिदिएपछि अनि त्यहाँ अब कमान्डरले दियो आदेश हामीलाई, यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने भनेर। अनि त्यहाँपछि उनीहरूले थाहा पाइसकेका छन्, त्यो आइसकेका छन्। फेरि अजय देव भने भैरवनाथको स्पेसल फोर्स फेरि उतापट्टि बायाँ साइडमा फालेको थियो कि उसलाई बायाँ, अनि त्यसपछि अजय देव गुलमा दायाँ थियो।
हजुर।
हामी बिचमा अलि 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 पछाडि ब्याक थियौँ, ओसारेर आएको थियो उसले, ओसारेर लगाएको थियो मान्छे, ओसारे ओसारे गरेको थियो। अनि पछि यिनीहरूले थाहा पाइसकेका छन् माओवादीले। पछि त्यहाँबाट अनि लडाइँ उताबाट पनि उनीहरूसँग भइरहेको थियो।
तपाईँहरू त्यो जुन पिलीमा जुन सेनाहरू बसिराखेको थियो त्यहाँ चाहिँ पुग्नै पाउनु भएन क्या?
नै त्यहाँ पुग्न भएन, त बिचमै उ गऱ्यो। अनि पछि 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 यिनीहरू अब यिनीहरूको धेरै मान्छे मरेछन्, अब हामीलाई थाहा भएन। पछि आफै आफै भागे भएछ, अनि त्यहाँ बेस थापेर बस्यौँ हामी।
पछि चाहिँ
अनि उनीहरू अजय र भीम ऊ गएर भैरवनाथहरू त उनीहरू लैहाल्यो, उसले हेलिकप्टर लैहाल्यो अर्को ठाउँ।
फिर्ता लग्यो कि?
नै उनीलाई उडाइहाल्यो, लगिहाल्यो, अन्त लग्यो।
ए
अनि अब तिनीहरू माओवादी सकेपछि बेसमा बनाएर हामीलाई राखेको थियो त्यहाँ। एउटा कगुलो भन्ने थियो, हामी कगुलो भन्ने 195 जना थियौँ त्यहीँ बस्यौँ।
हजुर। त्यो जब त्यो लडाइँ सकियो, रातभरि नै लडाइँ चल्यो, तपाईँहरू जहाँ हुनुहुन्थ्यो त्यहाँ पनि आक्रमण भयो कि भएन?
हजुर भयो, आगोमा भयो। अनि पछि रातभरि हामी त होल नाइट बस्ने, सुत्ने हुन्थेन हाम्रो।
ए त्यो दिन सुत्नु भएन भनौँ न।
नै त्यो दिन लगभग एक हप्ता डेढ हप्ता सुतेनौँ।
ए सुत्नु भएन।
नै राति दिनभरि सुत्थ्यौँ, दिनमा सुत्थ्यौँ, राति जागराम हानेको हाने पुरै सालगाडी पुरै, सालगाडी पुरै सल्लो पुरै सुई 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 गर्ने, उता आइगयो भन्ने डर लाग्ने।
हजुर। ए एक हप्तासम्म माओवादीहरूबाट
त्यस्तो धुरुम धुरुम सल्लो सुई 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 गर्ने, उता आइगयो आइगयो भन्ने त्यस्तो भरम पर्ने क्या, निन्दै नलाग्ने।
त्यो जुन जहाँ लडाइँ भयो मेन त्यहाँ तपाईँहरूको सेनाको पनि ठुलो क्षति भयो भन्ने हामीले सुन्यौँ, त्यहाँ जानुभयो कि भएन अर्को दिन?
क्षति भयो भने त अब हामीले त्यति थाहा भएन, न त्यो क्षति भएन। अब त लग्यो, हामी आफ्नो ठाउँमा भइसक्यो। त्यहाँ फेरि निधि गरेर त्यहाँ बस्यो त अर्को हानी मरिहाल्छ नि अर्को।
त्यसपछि तपाईँहरू माथि डाँडामा बस्नु।
डाँडा अलि माथि चाहिँ पिली भने अलिक डाँडो छ अलि, त्यसमा यिनीहरू माओवादीले जाली साली लगाएर छन्, तार बार लगाएर बसेका छन्।
हजुर
पछि तिनीहरू सब भागेर अनि हामी एक हप्ता त्यहीँ बसेपछि बिस्तारै बिस्तारै बिस्तारै
हजुर। त्यहाँ तपाईँ एक प्रकारले घाइते पनि हुनुभयो होइन पिलीमा, कानमा तपाईँको त्यो कसरी त्यो?
कान मेरो समस्या अलिक हल्का घाइते भयो। खास के छ भने एलएमजीको बढी अब मैले यसमा आएको थिएँ त्यस बेला एलएमजी यहाँ हालेको बेसी फायर गर्नुपर्ने हेर्नुहोस्, त्यहाँ फेरि कसैले कसैको हुन्थेन।
हजुर हजुर।
जस्तै हजुर मेरो भाइहरूमा कसैले कसैले सोध्नु पर्दैन, त्यहाँ कसैको आदेश दिनु पर्दैन क्या, दिइरहने हो सब,
उताबाट आइराखेको छ, यताबाट पनि।
हानिरहनु पर्ने, कसैले कसैको आदेश थिएन त्यहाँ, सबले आफ्नो बातमा थियो, कसले रोक्ने कामै थिएन। उसले पनि हाने हाने हामीले हाने हाने गर्थ्यौँ।
कति समयसम्म तपाईँले चाहिँ त्यो रातभरि नै?
लगभग 45-46 मिनट त बेसरी गऱ्यौँ, त्यसपछि अलि अलि कम गऱ्यौँ।
हजुर
अनि खानापछि अब भोक भोक भयो हेर्नुहोस्, ड्राई फ्रुट पनि छैन, पछि ड्राई फ्रुट प्लास्टिक प्याक गरेर हेलिकप्टरले माथिबाट फालिदियो,
हजुर।
माथिबाट फालिदियो अनि खायौँ। त्यसपछि लगभग एक हप्ता त सुतिएन बेसरी।
त्यहाँ पिलीमा त जहाँ मेन आक्रमण भयो त्यहाँ चाहिँ हात हालाल अब नजिकै त्यहाँ भयो, तपाईँहरूको टिमतिर त्यता भएन?
नै त्यस्तो हात त छैन।
त्यो टाढाबाट त्यस्तो मानवीय क्षति भयो कि भएन तपाईँहरूको टिममा त्यस्तो?
त्यो हाम्रो टोलीमा दुईजना भएको थियो, न त खास त्यस्तो प्रब्लम भएन।
ए
हामी पछि गएको, अनि पछि अब उनले जो घाइते पनि बोकेर हिँडिहाल्थ्यो।
हजुर
अनि माओवादीले के गर्छ उतै मचाइदिने, 3-4 जना लास थिए हामी त्यो डाँडामा खाल्टो भन्छ अहिले त्यहीँ गाड्दैछ।
हजुर हजुर।
पछि कहाँ गन्नायो गन्नायो भन्दाखेरि पछि त्यहाँ थाहा पायो।
ए त्यो
उनीहरूले के गर्दा छ भने आफै गाड्दै आफै मारे उहीँ गाडी हाल्दैछन् क्या तुरुन्तै।
ए त्यो मृत्यु भएपछि त्यहीँ तपाईँहरूले त्यस्तो पनि भेटाउनु भयो।
तुरुन्तै त्यहीँ। तर हामी त अब उसले लैहाल्छ, उहीँ गाडी हाल्दो रहेछ तुरुन्तै। हामी त थाहै तुरुन्तै उहीँ गाडी हाल्ने।
त्यो तपाईँहरूले पछि त्यस्तो लासहरू भेटाएपछि के गर्नु? तपाईँहरूले फेरि व्यवस्थापन गर्नुहुन्थ्यो कि?
अनि पछि भेटायौँ, पछि हामीले राम्रै दासदास गरिदिएको थियो अलिक व्यवस्थित तरिकाले।
ए त्यो पछिसम्म पनि आक्रमण भयो होइन? एक हप्तासम्म लगातार
नै फायरिङ भइरहने सधैँ हो नि, 12-1 बजीबाट त गोली चले चले।
सधैँ टाढा टाढाबाट।
अब आवाज त्यस्तै भएर हो कि कान त्यस्तै भएर होला, अब त्यो पहिल्यै त्यो भएर त्यो आगो आए जस्तो पनि निन्द्रा नलाग्ने, कति निन्द्रा नलाग्ने।
हजुर। तपाईँहरू जहाँ बस्नुभयो पछि त्यस्तो ठुलै लडाइँ चाहिँ भयो?
अनि पछि लगभग 1-1.5 महिनापछि खासै त्यस्तो आफै मिडियममा आइहाल्यो।
तपाईँ साफे बगर भन्नुभयो होइन, अछामको साफे बगरमा पनि त्यहाँ
अछामको साँझ बेलामा त अब हामी त त्यहाँ दोस्त, त्यहाँको मान्छे सबै दोस्त भयो क्या। त्यहाँ खास एउटा हाम्रो यही केटीले गर्दा अब यो माओवादी केटीले गर्दा नै त्यहाँभित्र छिरीभित्र
ए उहाँहरूको जुन एउटा इन्टेलिजेन्स आइडिया थियो।
गेटबाट छिरे क्या सबभन्दा। एउटा हाम्रो अब हुन त अब अहिले अब मिडिया भन्दा त एउटा हाम्रो हाकिम साहबले अलिकति गल्ती गर्नुभयो, उहाँ बाहिर जानुभएको थियो होइन, अब भर्खर युन केटर बाहिर जानुभयो।
हजुर हजुर।
अनि उहाँले बाहिर गर्दा त उहाँलाई रात परेछ। अनि एउटा हाम्रो उसको सेक्युरिटी थियो, उसको पनि बाहिर गयो, सेक्युरिटी गएछ। अनि अब उहाँ अलिक टाइम ढिलो आउनुभयो, अब उहाँलाई त थाहा भएन, उहाँ अब केटीसित हिँड्नु भएछ, अब हामीलाई पनि थाहा भएन। अब यो कुरा खास मिडियामा नभन्नु पर्ने, अब कुरामा कुरो आएर भन्नु पऱ्यो।
त्यो बेला युद्धमा चाहिँ अब जसले पनि केही न केही आइडिया ल्याएर अर्को पक्षलाई कमजोर बनाउने रणनीति त हुन्थ्यो।
हजुर
अब त्यही
हुन्थ्यो। अनि उहाँले के भने उहाँले अब बिर्सिनु भयो, उहाँ यस्ता कुराहरू बिर्सिनु भएछ, अब मलाई पक्कै आउँछ भने थाहा भन्नु भएन।
हजुर।
उहाँले के गर्नु भने केटीले अनि उहाँलाई फगाइ फुगाइ गरेपछि उसलाई उहीँ उहाँ आएको थिएन, गेटको ड्युटी थाहै नभए उहाँ छिरिहालेछ। एउटा व्यक्ति छिरेर ध्वस्त बनाइदियो।
ए त्यो दोहोरो त्यस्तो लडाइँ पनि होइन
एकजना छिरेसम्म एकजना केटी छिरेको गेटबाट। अनि अब हामी त 12 1 बजे सुतिरहेको थियौँ सिलिपाईगुडा सबै बङ्करभित्र, बङ्करभित्र।
राति।
अनि अब हामी त के थाहा। अनि पछि समय उता आएर सबै स्वाँ बनाइदियो। एकैचोटि उसले उनीहरूको कन्ट्याक्ट हुने फोन गर्नु रहेछ, ठ्याक्कै फोन गरेर फ्याट्टै एकैछिनमा एक मिनटमा आइगएछ, भरिहाल्यो तुरुन्तै।
हजुर। ए तपाईँहरू त्यो बेला सुतिराख्नु भएको थियो?
त्यस्तै भयो। त्यही भएर हामी उतापट्टि बायाँ साइडमा, हामीभन्दा त्यो त छुट्टै पल्टन थियो, हामी त छुट्टै पल्टन थियो, उतापट्टि सुतिरहेको थियौँ।
हजुर। तर ठाउँ एकै ठाउँ।
हाम्रो साथीलाई केही भएन, तर त्यो पल्टनको मान्छेलाई खतम भयो।
ए कतिजना हुनुहुन्थ्यो त्यो पल्टनमा चाहिँ?
त्यो 190 जना
त्यहाँ कति जति क्षति भयो मानवीय रूपमा?
मानेहरू लगभग धेरै मऱ्यो मान्छे।
ए त्यहाँ दोहोरो चाहिँ लडाइँ भएन त्यता?
दोहोरो लडाइँ पनि भएन क्या, झ्याप्पै आइहाल्यो
ए त्यो सेनाले चाहिँ दोहोरो फायरिङ गर्नै पाएन।
नै, झ्याप्पै अपडेट पुरै भरिहाल्यो तुरुन्तै।
त्यो भइसकेपछि तपाईँहरूले फेरि सपोर्टिङ गर्ने, आक्रमण गर्ने त्यस्तो भयो कि भएन तपाईँहरू?
अनि पछि अब उनीहरू यसो भयो, पछि अब बिस्तारै बिस्तारै कम भयो, उनीहरू मान्छे धेरै क्षति भएछ, अब हामीलाई पनि थाहा भएन।
हजुर हजुर
पछि उसको ब्रिगेड कमान्डर भन्दो रहेछन्, हामीलाई पनि थाहा भएन।
हजुर
ब्रिगेड कमान्डर त मरिगएछ त्यहाँ।
हजुर
त्यहाँ भएपछि यिनीहरूको हल्ला चल्दो रहेछ, हेर्नुहोस् थाहा भएन मलाई त। अब हामी त के थाहा, हामी त अब सानो दर्जाको मान्छे, सिद्धिमिति भित्र जान पाइँदैन, किन अब आफूभन्दा धेरै स्टेप मान्छे, अब हामी भर्खर भर्खर जाइरहेको मान्छे होइन। अब सिपाहीमा खासै भित्र झ्यापै, अब सिपाही भनेको तलै दर्जा हो, अब झ्यापै जाने मिल्दैन नि त। अब आदेश पुग्नु पऱ्यो, अब स्टाफ हुन्छ, हल्दार मेजर हुन्छ, लेस नायक नायकलाई अस्ताज भनौँ पुग्नु पऱ्यो, अनि बल्ल त्यो ठाउँ पुग्ने हो।
हजुर
हामी सिधै त त्यहाँ जान्नु। अनि उसले गर्दा गर्दा अनि उसको कमान्डर मरेर छ, कमान्डर मरेपछि उनीहरू बिस्तारै बिस्तारै कम भयो, मर्न त उनीहरू धेरै मरेका छन्, बिस्तारै बिस्तारै कम भएर हेलिकप्टरले उता उ गरेर बिस्तारै बिस्तारै कम भएपछि अलि अलि सोलो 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 भएर अनि पछि बिस्तारै एक डेढ दुई दिन पछि अलिक त्यो भएछ, उनीहरूलाई लैहाल्यो।
हजुर।
अनि पछि सब राम्रो भयो।
त्यो कसरी माओवादी पछि क्षति चाहिँ कसरी भयो जस्तो?
कसरी क्षति भयो भने उनीहरूले पछि हाम्रो उतापट्टि छुट्टै फ्याकल्टी थियो कि पल्टन, त्यहाँ एकैचोटि चारवटा पल्टन ल्याएको थियो क्या।
ए
अब अछाम हान्ने भनेपछि ऊ भइसक्यो।
हजुर
अनि छुट्टै फ्याकल्टी चारजना थिए, चारजनाले चारवटा पल्टन थियो त्यहाँ, चारवटा बटालियन।
हजुर।
अनि एउटा बटालियन थाहा भएपछि एउटा बटालियन त मजाले दिएछ दनेश।
ए अर्को बटालियनले आक्रमण।
अर्को उतापट्टि त्यस उसले हेलिकप्टर उता अलिक डाँडातिर फाल्दैछ, त्यो डाउन परेछन्।
हजुर
एउटा कमान्डर कडा रहेछ त्यहाँको, अब भरोस त्यो डेप्युटी कमान्डर के भन्छन् अब त्यस बेला, त्यो अलिक कडा रहेछ मान्छे, माओवादी पक्षको कडा रहेछ, त्यसले झ्याप्पै लगेछ भित्र।
हजुर। माओवादी जनमुक्ति सेना। हजुर हजुर
त्यसपछि भएपछि हाम्रो अलि अर्को बटालियन त्यो भीमदत्त गुल्मो भन्ने थियो एउटा, 275 जनाको गुल्मो थियो, उतापट्टि अलिक टाउकामा बसेको थियो क्या, हेलिकप्टर दुई फ्लाइट ल्याएर फालिदिएको थियो।
हजुर।
त्यसले फेरि हानेछ पछाडि, त्यसले हानेछ, त्यसको मान्छे धेरै मरेछन्।
ए
धेरै मरेका छन्। अनि त्यसपछि अलिक कम भइहाल्यो आफै अटोमेटिक।
त्यो राति नै हेलिकप्टर आयो।
अलिक राति रात नाइट हेलिकप्टर आयो बेला, पहिला नाइट हेलिकप्टर आउँथ्यो, रात आयो तुरुन्तै त्यो ब्रिगेड कमान्डर मऱ्यो, त्यो लो भइहाल्दछन् तिनीहरू।
ए
अब हामीलाई थाहा भएन, कमान्डर क्षति हुने बित्तिकै फ्याट्टै लो भइहाल्दछन् क्या, एकदम फायर कम भइगयो।
कमान्डरको क्षति भएपछि
कम भएपछि पछि बिस्तारै बिस्तारै लो भएको छ।
त्यहाँ तपाईँहरू बिहान जानुभयो कि भएन? त्यहाँ गएर
बिहान त गयौँ हामी, त्यहाँ गयौँ सबै त्यहाँको अब हरेक चिजहरू गरेर। अनि
कस्तो थियो त्यहाँ जाँदा, कसरी आक्रमण?
त्यहाँ त मरुभूमि पुरै मरुभूमि पुरै डढेको, सब सिलिब्यागभित्र सब सुत्यो, सब आगो लाग्यो।
हजुर। ए त्यो हात हतियार पनि कब्जा।
अलिकति लग्यो उनीहरूले, त्यो धेरै त लगाउनु भएन, थोरै 81 र 220 भन्ने त्यो हुन्छ, एलएमजी 10 12 4-5 वटा लग्यो।
हजुर। ए त्यहाँ कस्तो थियो, कस्तो टेक्निकहरू अपनाउँथे त्यतिखेर जनमुक्ति सेनाहरूले आक्रमण गर्दा सेनाहरू केही?
खास के छ भने सर यिनीहरूको अब हामीलाई पनि थाहा छैन है, अब हामी त सिपाही जागिर खाएको मान्छे धेरै कम भएको मान्छे हो होइन, हामी त अब भर्खर भर्खर तालिम गरेर आएको मान्छे त भइगयौँ त।
हजुर
अब त्यसमा अब त्यति ज्ञान थिएन नि त हामी त। अब उनीहरूलाई त यिनीहरूले के छ भने यिनीहरूको फेरि आदेश बहुत मान्दो रहेछन्। त्यस माओवादीमा त्यस कमान्डरले दिएको आदेश बहुत माने, आफू ज्यानै फाले मान्दो रहेछन्। त्यही भएर उनीहरूले पहिले बनाएर छन्, पहिले भनौँ कागजमा कोर्याएर छन् कि नक्सा,
योजना
योजना बनाएर छन्। योजना बनाएर छन् पछि अनि योजना बनाएपछि पछि हाम्रो कमान्डरले यस्तो यस्तो छ भनेपछि बल्ल थाहा भयो।
त्यहाँ तपाईँहरूको जुन उसमा आक्रमण भयो त्यहाँ त्यसरी आक्रमण हुन्छ भन्ने के
न केही थाहा थिएन, पछि केही पनि थाहा थिएन हामीलाई, केही पनि थाहा थिएन। पछि अब के होला र जहिले हाइले हाइले चल्ने चल्ने भन्दा भन्दा त्यस्तो समस्या आइगयो।
बेला बेला आज आक्रमण हुन्छ भन्ने त्यस्तो त खबरहरू आइराख्ने।
आइरहने त्यो त आइरहन्छ।
हजुर। त्यहाँ मानवीय रूपमा पनि सेनाको ठुलो क्षति भयो होइन, हतियारहरू पनि केही गुमाउनु पर्यो त्यहाँ।
हजुर
त्यो दिन चाहिँ जुन तपाईँहरूको गुल्मामा भनौँ अथवा आक्रमण भयो त्यो दिनको कमान्डर चाहिँ त्यहाँ हुनुहुन्थेन,
कमान्डर त्यहाँ हुनुहुन्थ्यो।
ए पछि आउनुभयो कि
हजुर त्यहाँ कमान्डर, हाम्रो कमान्डर त पछि
तपाईँहरूको कमान्डर हुन्छ जुन आक्रमण भयो नि जुन टिममा?
सँगसँगै थियो हामीले, उहाँको कमान्डर त हुनुहुन्थेन त्यहाँ, कता जानुभएको थियो।
ए त्यही त।
त्यसपछि हामीले लिङ्कै भएन,
ए पछि तपाईँहरूलाई केही थाहा हुनुहुन्थ्यो तपाईँको टिम?
नै त्यस्तो लिङ्कै भएन, नै त्यस्तो हुँदै हुँदैन।
ए
हामी अब सानो दर्जाको मान्छेलाई त्यस्तो छट्टै लिङ्क थाहा हुँदैन।
के भयो कसो भयो थाहा हुने कुरा भयो।
अब उसले लैहाल्छ, हामी आफ्नो काम गर्ने सकिहाल्यो।
त्यहाँ तपाईँहरू त्यहीँ बस्नुभयो पछि?
त्यहाँ बस्यौँ लगभग 15-20 दिन बसेपछि अनि हामी आफ्नो उयसमा आइहाल्यौँ।
ए तपाईँहरू त्यहाँ कसरी पुग्नु भएको थियो, के सिलसिलामा?
त्यस्तै हिँड्दै हिँड्दैनमा अब पेट्रोलिङ गर्दै हिँड्दै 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 गर्दा गर्दै त्यहाँ पेट्रोलिङ गर्दै गर्दै अब त्यहाँ त्यो एरियामा पुगेका थियौँ हामी।
ए पेट्रोलिङ गर्दै जाँदाखेरि त्यहाँ पुग्नु भएको थियो। ए
पछि धेरै अप्ठ्यारो भयो, अनि पछि धेरै लडाइँ भन्यो, हेलिकप्टर ल्याएर लिफ्ट गरिदिएको थियो।
कहाँ जानुभयो त्यस पछाडि?
त्यसपछि अनि अब 15-20 दिन त्यहीँ बस्यौँ।
हजुर।
त्यहाँ बस्यौँ बस्यौँ अनि पछि हामी अब त्यहाँ त थिएन, हामी त अब अलिक बढी एडजस्ट आएको मान्छे हौँ, अब आफ्नो बेसमा जानु पऱ्यो भने तुरन्तै हेलिकप्टर ल्याइदिइहाल्यो हामीलाई। पछि त्यहाँ निधि केही पनि भएन।
कहाँ थियो तपाईँहरूको बेस?
हाम्रो त यता सल्यान सल्ली बजारमा थियो, सल्यानमा थियौँ।
ए त्यहाँ बस्दाखेरि फेरि त्यो लडाइँ सकिसकेपछि फेरि आक्रमणहरू भयो कि भएनन् माओवादीहरूबाट?
न त्यस बेला अब भयो भने चाहिँ अब हामी त यता थियौँ, त्यसै खासै भएन।
पेट्रोलिङ जाँदाखेरि तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो लडाइँ?
म पेट्रोलिङमा धेरै अप्ठ्यारो थियो, बमहरू कुकुर बम राख्ने, अब धेरै 10 किलो 10 खेज अगाडि पछि जस्तै म मऱ्यो भने हजुर बाँच्ने तरिकाले हिँड्थ्यौँ हामी। रन बोय गऱ्यो भने यसरी यस्तो यस्तो गरेर हिँड्थ्यौँ। फेरि पड्का पड्का गर्थ्यो क्या।
ए त्यहाँ त्यस्तो दोहोरो लडाइँमा त पर्नु भएन?
नै त्यस्तो
त्यो हिँड्दै गर्दा कहीँ त्यहाँ माइनहरू पड्केर त्यो क्षति तपाईँको टिममा?
नै त्यस्तो नै त्यो खासै केही पनि भएन।
ए केही भएन। पिलीमा चाहिँ तपाईँहरू त्यो दिन मात्रै पुग्नु भएको थियो होइन पिलीलाई?
त्यो दिन मात्रै, त्यो दिन अर्को दिन हामी केही भएन, त्यही दिन गयौँ।
ए त्यो
त्यही दिनपछि अनि अर्को सो भएपछि हामीलाई त्यहीँ राख्ने भने 175 जना थियौँ हामी। लगभग ती बस्यो 1-1.5 महिना 2 महिना लगभग 4-5 महिना बस्यो। पछि बसेँ त अब म त सिधै कोर्समा परेँ, सेकेन्ड ग्रेड कोर्समा परेँ, तुरन्त म आइहालेँ।
त्यहाँबाट पिलीबाट फिर्ता हुनुभयो।
आइगएँ, आनन्द भयो भने हिँडिहालेँ।
एकदमै। त्यो तपाईँहरू त्यहाँ बस्दासम्म बाटो पछि खनी कि खने सेना?
पछि खनेपछि त्यसपछि हामीले सेक्युरिटी दिने, उनीहरूले खन्ने, त्यस्तो गरे।
ए तपाईँ त निस्कि। ए त्यहाँ अरू जुन अजय दल अथवा युद्ध भैरव पनि त्यहाँ गएको थियो त्यतातर्फ
उनीहरू त स्पेसल फोर्स हुन्, ठ्याक्क जाने हिँडिहाल्छन् उनीहरू त, खासै त्यस्तो बस्दैन नै।
त्यहाँ त्यो टिम चाहिँ त्यहाँ बसेन,
ऊ त एकछिन झ्याप्प आउँछ, फ्याट्ट उडेर हिँडिहाल्छ।
त्यो लडाइँको दिनमा त बसे त्यहीँ लडाइँ।
लडाइँको टिम हो तिनीहरू, तिनीहरू त हेलिकप्टरमा त हिँड्ने प्रायः, पैदल हिँड्दैन।
हजुर। त्यो लडाइँको दिनमा त उहाँ उनीहरूसँग त्यो टिमहरूसँग पनि लडाइँ भयो होइन?
न भयो फायरिङ भयो, तर उनीहरू हेलमेट भयो, फायरिङ भयो, कति के भयो उनी थाहै भएन हामीलाई त।
त्यहाँ क्षति त्यस्तो केही तपाईँहरूको तर्फबाट 3 जना मात्रै, अरू घाइते केही?
घाइते अलिअलि थियो, कोही खुट्टा थियो, कसै के थियो, अब अलि सानसानो आफ्नो घाइते भयो, नर्मल कुरा भयो।
अब एक प्रकारले तपाईँ आफै पनि घाइते जस्तो हुनुभयो।
पछि तुरुन्तै लैहाल्यो, त्यति निधि कुरा।
तपाईँ शान्ति सेनामा पनि हाइटीमा बस्नुभयो होइन?
हजुर, म जो साथीमा अब एकचोटि भूकम्प गएको थिएँ नि,
हजुर
58 सालतिर भूकम्प गएको थियो एकचोटि, म एक वर्ष बसेर आएको।
हजुर हजुर
भूकम्प गएको बेला त्यहाँ धेरै गरिबहरू थिए, अनि हाइसिन भन्छ कालेहरू जातिहरू, त्यहाँ खाना बहुत गरिब, हामीले फाल्यो खाने त्यस्तो।
हजुर हजुर।
त्यहाँ पनि लडाइँ भएको थियो पुरै धेरै गृहयुद्ध थियो भयङ्कर।
त्यो गृह युद्ध नै थियो त्यहाँ।
त्यहाँ हाइटीमा भूकम्प गएर मान्छे धेरै मर्यो नि त, एउटा गीत पनि बनाएको छ त, त्यस बेला त्यहीँ थिएँ म।
हजुर हजुर
अनि त्यहाँ भोकमरी भेसरी अनि खानै नपाउने त्यस्तो भोकमरी ठाउँ थियो, कालो जाति बढी।
हजुर। एकचोटि मात्रै जानुभयो कि फेरि अर्कोचोटि कहाँ जानुभयो फेरि?
एकचोटि अर्कोचोटि गएँ, अर्कोचोटि लेबनान गएको थिएँ।
लेबनान।
हजुर, त्यहाँ त एकदम राम्रो थियो, एकदम खासै त्यस्तो थिएन, गाडीमा जाने पेट्रोलिङ गर्ने आउने सक्यो।
त्यहाँ कस्तो थियो? त्यहाँ लडाइँ त्यस्तो गिरे? कति सालमा चाहिँ अवकाश?
म 73 अवकाश भएर अहिले यहाँ आइपुगेँ।
73मा। जो सेनामा हुँदा सुख दुःख।
सुख दुःख यस्तै जीवन बिताइयो।
हजुर।
अनि त्यसपछि अब घरतिर आइयो, घरि आइयो, अब जीवन
कतिको घरतिरको याद आउने, घरतिर बुवा आमाले अब त्यहाँ माओवादीहरूबाट पनि
नै अब सबैभन्दा घरको बढी याद आउने अब लडाइँमा हुँदैछ एकदम। म त अब सुरु सुरुमा धेरै अब परियो, अब घरको दुईवटा छोरा, अब एउटा धेरै प्यारो भएर हुर्केको मान्छे म जेठो, अनि धेरै भएर हुर्केको।
तपाईँ जेठो कि कान्छो? ए,
अब त्यसरी धेरै चिन्ता पनि हुन्थ्यो घरमा आउने आउने भन्ने। पछि अब आफै कठोर गरेर जीवन बिताइयो।
अहिले चाहिँ तपाईँहरूको एउटा सेनाबाट अवकाश लिइसकेपछि 5-6 जना मिलेर इलेक्ट्रिसियन।
हजुर, अनि यस्तो अब मभन्दा धेरै मैले त धेरै पास गराएँ, म अलि अगाडिको मान्छे हुँ, भनौँ जागिर पनि अगाडि खायो, अब यो लाइनमा पनि अगाडि हिँडेको मान्छे हुँ।
हजुर हजुर
मेरो सबै यिनी धेरै मान्छेले मैले पास गराएँ, कोही जागिर खाएछन्, कोही भर्ती बनाए, कोहीले कता गए, मसित धेरै हिँड्ने मान्छेहरू हिँडेर छोड्दैछन् आउँदैछन्, छोड्दै आउँदैछन्।
हजुर
अब मैले भने भाइहरूलाई अघि अन्तर्वार्ता भाइले हरेक चिजलाई ऊ भाइ पनि मैले इन्डिया गएर बसे पनि यहाँ आऊ भनेर सबैलाई बोलाएर काम मिलेर गर्नु पऱ्यो, कसैले के गर्नु छैन, जे एकचोटि जाने जीवन मैले मिलेर खाऊँ भन्ने हिसाबले मैले धेरै मान्छेलाई, मसित मान्छे अहिलेका मान्छे सब जागिर खाएछन्, कोही अधिकृत भएको छन्, कोही कहाँ, मसित धेरै हिँड्ने मान्छे, म अलि पुरानै मान्छे हो यो टेक्निकल लाइनमा, र मैले पल्टनमा पनि धेरै गरेन।
हजुर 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 हजुर।
अब मसित धेरै साथीहरू, मसित काम गर्ने साथीहरू असन्तुष्ट हुन्छन्, खुसी नै हुन्छन्, त्यस्तो तरिकाले गरियो काम।
सुरुवातमा एक्लै हुनुहुन्थ्यो कि
होइन, सुरुमा अब आउने बित्तिकै मलाई बुवाले, सबैभन्दा मेरो बुवाले के भन्नुभयो भने, अब मैले अघि हजुरलाई भनेपछि एउटा कुरालाई धेरै भन्नुहुन्न, अनि अब जागिर छोडी आए दिलक दिलक भन्नुहुन्थ्यो मलाई, मेरो नाम दिलक भन्नुहुन्थ्यो घरमा।
बुवासँग मिलेर गर्नुभयो? हजुर हजुर
अब तैँले के गर्छस् भने मैले मेरो मिसन अर्कै थियो, मैले टार्गेटै मेरो अर्कै भएर हिँडेको म।
हजुर
अनि उहाँले भने मलाई हच्काइदिनु भयो, अनि यसमै हिँड, पैसा छ राम्रो भन्नुभयो। अनि यसरी हिँड्दा हिँड्दा अब 1-1.5 वर्ष बिताइहालेँ। हेर्नुहोस्, 1-1.5 वर्ष बिताएँ, मलाई पनि रस लाग्यो। अब महिनामा 40-50 हजार 60-70 हजार बस्ने भनेपछि अब किन जानु पऱ्यो भन्ने आयो भयो मलाई।
हजुर
अनि अब 60-70 हजार कहिले अब 80-90 हजार पनि बसिहाल्ने भयो महिना हेर्नुहोस्।
हजुर
अनि अब रिफरिङ आउने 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 एकछिन पनि फुर्सद नआउने, अनि पैसा फेरि खल्तीमा कहिले खाली नआउने हेर्नुहोस् है।
हजुर
अनि रस लाग्यो मलाई, आ विदेशमा यहीँ रहेछ भने हेर्नुहोस्, कहिले खाली नआउने।
हजुर
अनि अब भर्खर भर्खर आएको, उहाँ त महिना तलब बन्नु पनि यहाँ त पढ्न आएर जहिले पनि पैसा खल्ती नआउने।
हजुर।
अनि मलाई आफू भयो विदेशभन्दा यही ठिक छ भनेर जीवन बित्दा बित्दा अहिले 7-8 वर्ष यहीँ बिताइहाल्यो हेर्नुहोस्।
यो तपाईँको केही कि सेनाहरू अवकाश भएका सेनाहरूसँगै मिलेर काम गर्नुपर्छ, एउटा उदाहरण पनि हुन्छ भनेर त्यो सोचबाट गर्नुभयो कि संयोगले त्यस्तो बन्न गएको?
हजुर, होइन होइन, संजोगले अब त्यस्तै आयो मलाई।
हजुर
अब होइन, अब मलाई कस्तो भने हेर्नुहोस्, अब फोर्समा जागिर खाएपछि भित्र मन कठोर भयो भने बाहिर एकदम हाँसिलो हुन्छ क्या। अब भित्र त्यति दुःख कष्ट भयो भने अब त्यो सहन सक्ने त्यसको क्षमता बनाउँदो रहेछ त्यो ठाउँले।
हजुर
अनि पछि अब मैले भन्थेँ, जो पनि साथीहरूलाई भन्थेँ फोर्सको साथ जसले नि दुःख छ यो लाइनमा भन्थेँ मैले, जुन पनि पहिलोचोटि आउँछ त्यसलाई दुःख छ भन्छु मैले होइन। अब दुःख सुख भएर जीवन बिताउनै पर्छ हेर्नुहोस् होइन। अनि संजोगले अब पहिला पनि दुई तिनजनाहरू थिए, पछि यस्तै आर्मीहरू पनि भयो। आर्मीको मान्छे प्रायः धेरै मसित हेर्नु भएर अब अहिले उनीहरू गुरुजी भएको छ।
हजुर।
अहिले मसित काम गर्ने अहिले ठेकदार साहब भएर दुई तिनजना चार पाँचजना हिँडिरहेको छन् आफ्नो आफ्नो फ्याकल्टी।
ए अर्कै टिम।
अर्को टिम छन्, अब फ्याकल्टी छुट्टै छुट्टै छन्, कोही कोरिया गएका छन्, त्यस्तो छ।
ए काम तपाईँबाट सिकेर अर्को टिम बनाएर फेरि।
अर्को टिम बनाएर फेरि त्यस्तै आफ्नो रहेछ।
ए
अब कोही कोरिया गएका छन् चार पाँचजना आफ्नो टिमबाट धकेर ल्याएन।
हजुर।
अब हामी पनि अहिले सबै अहिले संजोगमा यत्र फौजहरू जम्मा भएर दिन्छ टिम बनाएर आफ्नो।
6-7 जनाको एउटा
पहिलाभन्दा यो लाइन फेरि पहिलाभन्दा अलि कम छ अहिले पनि।
अहिले चाहिँ धेरै मानिसहरू।
अब धेरै मान्छे चाहिँ पैसा पनि एकदम कम छ र अहिलेको मान्छेले पैसा कम दिन्छ एकदम।
हजुर
पहिलाको काममा अहिले काममा धेरै फरक छ हेर्नुहोस्। अनि अहिले फेरि यो काममा हुन त कसै धेरै थरीका मान्छे अलि हेला गर्ने छ यो काममा बढी। पहिला एकदम सम्मान गर्थे, अब अहिले हुन्छ कोहीलाई हुन त आफ्नो दिमागमा पर्छ होइन, कोहीले अब सम्मान पनि गर्छन्, कोहीले पनि अब ए काम गरेर खाने त हो भन्ने सोच्छन्, त्यो त आफ्नो आफ्नो फ्याकल्टी हो। तर यस्ता कुराले लिनुहुन्न, त्यो दिनचर्या अहिलेसम्म धोका ल्याएको छ।
के छ सबै साथीहरूसँग काम गर्दा अहिले केही तिता मिठा अनुभव त्यस्तो हुँदैन तपाईँहरू?
हजुर नै त्यस्तो तिता मिठा हुन्न। अब होला एकचोटि अब कहिलेकाहीँ अब यो एल मिलेन टी मिलेन है भन्न सकेला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर, त्यो हिजोको त्यो चेन अफ कमान्डको अलिकति।
अब त्यो कमा अब अलिकति त्यसको भातले अलिकति उ गराउँदो रहेछ, अब अलि कडा पनि हुने, अब भोइस अब आफ्नो भोइस हुन्छ।
हजुर हजुर,
अब लिडरसिप भएपछि भोलि के छ अब जस्तै मैले जिम्माले मलाई रिसले हुन्छ नि, मैले त्यो मान्छेले त भन्नु पऱ्यो नि, अब यो बिग्रेला अब मजाले गर्नु पऱ्यो भनिन्छ त्यो त।
काम बिग्रेला अथवा कहिलेकाहीँ त्यस्तो गर्दा गर्दै
तर अब हाई बनाउन जीवन बितिहालेछ नयाँ यस्तै नै त्यो अप्ठ्यारो खासै सँगै बित्ने बस्ने के छ र कमाउने भने अब जस्तै मैले 20,000 कमाएँ भने एउटा घरमा कमाएँ भने बाँडचुँडी खाने के गर्नु छ र मरेर लानु, जति हुन्छ त्यसै बराबर खाने, अब 500 भने 2-1.5 हजार जस्तो बाँड्ने गर्ने त्यसै त्यही खाने, अब बच्दैन भने नखाने।
त्यो गाह्रो पिरो अरू साथीहरूले मान्नुहुन्न, जति हुन्छ सबैलाई बराबर। हजुर, जति बच्छ त्यो चाहिँ 7-8 जना कति हुन्छ। अहिले कोही समायोजनमा गएका साथीहरूसँग पनि सँगसँगै हुनुहुन्छ, हिजोका तिता मिठा अनुभवहरू कस्तो छ अहिले समाजमा?
हजुर अब मेरा साथीहरूले के भन्छन्, अब तपाईँले सिकाइदिनु भयो, यहाँ पुऱ्याइदिनु भयो, मलाई ठेकदार बनाइदिनु भयो भन्नुहुन्छ, एकदम हर्षित कुरा गर्नुहुन्छ, ठाउँ ठाउँमा बेला बेला भेट्नुहुन्छ।
हजुर
अब यस्तो यो कम्पनीले हामीलाई पार्टी सार्टी बनाउँछ, यसो भेटघाट हुन्छ, तपाईँले मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, तपाईँ त धेरै गुरुजी बन्नुभयो, देउता बन्नुभयो मलाई।
हजुर हजुर
मलाई फ्याकल्टीमा कति मान्छेले मलाई फोर्समै जागिर खान मिलाई म छोड्छु, के छ यसको विचार भन्नुहुन्थ्यो। अनि मैले भने आउनुहोस्, दुःख छ तर पैसा छ, दुःख गर्नुहोस्, खट्नुहोस् र यो काममा रिसाउनु न कहिले पनि, कहिले पनि रिसाउनु न काममा, एकदम कुल भएर आज काम नभए भोलि हुन्छ बरु। अब यो काममा फेरि बोलाइरहन्छन् मान्छेले, सानो समस्या एउटा बल्ब हाल्न बुद्धि नभएर टेक्निसियनलाई बोलाउँछन्, त्यसमा रिस लिनु भएन हामीले, किनभने ठिक छ भनेर सटर जाने बनाइदिने, आफ्नो चारो पानी 2-4 पैसा चिया पानी खान दिनु पऱ्यो हजुर भन्ने ल्याउने छिन्छ।
हजुर हजुर हजुर
अनि पहिलाका साथीहरूले पनि मलाई यहाँसम्म पुऱ्याइदिनु भनेर अहिले उनीहरू पनि ठेकदार भएर बसिरहेछन्। अब कोरिया मान्छेले फोन गरिरहेछन् मलाई, कोरिया पनि भएन, ल मलाई के छ कसो छ भन्छन्, सब सरको बितिरहेको छ।
हजुर। अब यता जाजरकोट दैलेख भनौँ न, यो एरियामा हिजो माओवादी आन्दोलनसँग जोडिएका धेरै मानिसहरू होइन, त्यो बेला जनमुक्ति सेना भएर उस्तै पऱ्यो पिलीमा पनि धेरै आक्रमण लडाइँमा गएका साथीहरूसँग अहिले चिनजान भेटघाट, आफ्ना आफन्तहरू पनि कोही माओवादी कोही सेना त्यस्तो हुन्थ्यो होला।
हजुर
अहिले भेट्दा चाहिँ कुराकानी गर्दा हिजोका ती कुराहरू साटासाट हुन्छ कि हुँदैन?
नै हुन्छन्, साटासाट हुन्छन् कहिले यहाँ अब यस्तो गरियो यस्तो गरियो बाँचियो जिन्दगीमा, तपाईँ म एक ठाउँ खाँदै थिएँ, एउटा डढाउमा भात खान्थ्यौँ, एउटा गर्थ्यौँ, तपाईँले यस्तो गर्यो भन्छ।
हजुर हजुर
अब एउटा त पिलीमा सँगै एकदम फ्यान भएको उसले अब माओवादी रहेछ, अहिले उहाँको विद्युतमा हाकिम हुनुहुनेछ, माओवादीमा जानुभएको छ, हाकिम हुनुहुनेछ उहाँ।
ए हजुर
अनि अस्ति 3-4 दिनमा भेट भयो उहाँसित, ओहो कोइराला सर कता हो भनेर त्यस्तो कुराकानी घोसाखोसारी भयो। अनि उहाँले यो फ्याकल्टी छोडेर उहाँ अधिकृत हुनुभएको छ, फेरि पढ्नु भएको छ, उहाँ लडाइँमा जानुभएछ, लगेछन् उनीहरूलाई, अनि त्यहीँ पढ्नु भएको छ।
हजुर
अनि अस्ति यहाँ ठ्याक्कै अधिकृत भएर आउनुभएको रहेछ। अनि मैले यसो सर नमस्कार हजुर एउटा भने त ओहो कोइराला सर तपाईँ त यहाँ आउनुभयो भनेर आजबाजा गरेर चिया पानी खाइयो, एक दिन उहीँ बसियो फेरि, ल खाना पऱ्यो तपाईँ, म बाँचेर आइयो, म तपाईँ अधिक साहब हुनुभयो, म त अब काम गर्ने मान्छे भने त्यसो कुराकानी भला कुराकानी
ए कोही आफन्तीहरू पनि त त्यो दैलेखका गाउँबाट माओवादीतिर आन्दोलनमा जोडिएका हुनुहुन्थ्यो होला, उहाँहरूसँग कुराकानी हुन्छ कि हुन्न?
नै हुन्छ,
कुराकानी हुन्छ। जे होस् हिजोका
क्षणहरू यस्ता यस्ता हुन्छन्, यस्ता हुन्छ।
साटासाट
हजुर
एकदमै महत्त्वपूर्ण हिजोका तपाईँको अनुभव अनुभूतिसँगै हामी विभिन्न विषयमा कुराकानी गऱ्यौँ।
हवस् सर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्बन्ध के छ भने सर, अब यो कामको जस्तै म अब सेनामा अवकाश भएँ, हरेक चिज भयो, यो काम गर्दा गर्दै खुसी भएर आफ्नो जिन्दगी धकेलेर हरेक चिजमा मान्छे सङ्घर्ष धेरै गर्नुपर्छ सर, बाँचिन्जेलसम्म। अब हजुरले यो सङ्घर्ष गर्नुभयो, मैले यो सङ्घर्ष गरेँ, मैले पनि अरू फ्याकल्टीलाई पनि सङ्घर्ष गरेर बिस्तारै बिस्तारै आफ्नो उमेर घट्दै उमेर गर्दा गर्दै अरूलाई पनि सिकाएर आफ्नो केही रोजोटी र सुखमय जीवन बिताउनु भन्ने चाहन्छु सर।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् सर, नमस्कार। हवस् सर, नमस्कार।